यसको सोलुसन यही हो। अब सल्भ गरौँ। Find derivative of e power root x from first principle. अब हामीलाई थाहा छ, एफ ड्यास एक्स भनेको limit h tends to 0 f x plus h minus fx by h। अब के गर्ने? अब एक्स प्लस एचलाई यो एक्सभित्र हालिदिने, e root x plus h minus e, यता एक्सै हुन्छ, डिभाइड बाई एच। अब के गर्ने? अब कमन तान्ने। कमन लिँदा के हुन्छ भन्दाखेरि e power root x common लिउँ भने e power root x plus h यहाँ त छैन, त्यही भएर यसले डिभाइड गर्छ, पछि मल्टिप्लाई हुँदा यो सेम हुन्छ, माइनस यता वान भयो, डिभाइड बाई एच। अब के गर्ने भन्दाखेरि limit h tends to 0 e power root x, यो माथि जाँदा माइनस हुन्छ, e power x plus h minus x minus one by h। अब हामीसँग के एउटा फर्मुला छ भन्दाखेरि e power a minus one by a, यो आयो भने वान हुन्छ। अब यति पावरमा जे छ त्यसलाई तल ल्याउन खोज्ने, के हुन्छ भन्दाखेरि अब यतिलाई तल ल्याउन खोज्नु पर्यो हामीले। कसरी भन्दाखेरि आइडिया लाउने क्या, e power root x e power x plus h minus root x minus one। अब यहाँनिर एक्स प्लस एच गरौँ, माइनस एक्स गरौँ, यो भनेको यही हो, केही चेन्ज भएको छैन। अब अर्को स्टेपमा थोरै दिमाग लगाउनु, e power root x e power root x plus h minus root x minus one। अब यो भनेको एक्स प्लस एच, यसको रुट अनि स्क्वायर भनेको त्यही हो एक्स प्लस एच, अनि यसको पनि रुट अनि स्क्वायर भनेको पनि त्यही एक्सै हो। अब x tends to 0 e power root x same सार्नु, अब यो यहाँसम्म minus root x minus one divide by a square minus b square, a minus b a plus b, यो भयो। अब यो भनेको त्यो फर्ममा आइसक्यो, अघि भनेको फर्ममा यो वाला e power a minus one by a भनेको वान हुन्छ। यति भनेको त्यो फर्मुलामा गइसक्यो। अब सिधै लिमिट हालिदिने, लिमिट लेखिरहनु परेन। E power root x divide by so एचको ठाउँमा जिरो भयो, x plus zero x, x plus परेन के पनि एक्स, अरू सबै वान भयो। E power root x by two root x, answer यही हो।